बुद्ध जन्मस्थल लुम्बिनीको बारेमा विश्वभर जागरणका साथै बुद्ध शिक्षाप्रति अभिरुचि बढाउने उद्देश्यले चाैथाे एसियाली बौद्ध सांस्कृतिक महोत्सवको आयोजना गर्न लागि लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लहारक्या लामाले जानकारी दिनुभएको छ। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीको बारेमा विश्वभर जागरणका साथै अन्तर्राष्ट्रिय ख्याति र बुद्ध शिक्षाप्रति अभिरुचि बढाउने उद्देश्यले यो कार्यक्रमको आयोजना गर्न लागि कोषका उपाध्यक्ष डाक्टर लामाले जानकारी दिनुभएको छ। कार्यक्रमको माध्यमबाट लुम्बिनीको धार्मिक तथा सांस्कृतिक प्रभाव विस्तार गर्नुका साथै पर्यटन र आर्थिक वृद्धिमा समेत टेवा पुग्ने विश्वास गरिएको छ।
जनताहरूको पनि एउटा माग छ, संसारको मानव जातिको पनि एउटा चाहिँ आशा छ, भरोसा छ, माग छ र यो लुम्बिनीबाट केही पाउँछ, लुम्बिनीबाट केही शान्तिको सन्देश दिन सकिन्छ। त्यसको निम्ति हामीले कम्तीमा पनि एउटा यहाँ चाहिने आवश्यकता पूर्वाधारहरू के निर्माण गर्नुपर्छ, शौचालयदेखि लिएर मेडिटेसन प्लेटफर्मदेखि लिएर मायादेवी मन्दिरको चाहिँ जीर्णोद्धार यसलाई चाहिँ अलिकति रिपेयरिङ गर्नेदेखि लिएर धेरै कुरा माग छ, त्यसलाई कसरी सम्बोधन गर्नु सक्छ भन्ने हिसाबले हामीले छलफल गरेर आएको छु। एउटा पार्ट त्यो भयो। अर्को चाहिँ पर्सि सम्माननीय प्रधानमन्त्रीज्यू आउने कुरा लगभग कन्फर्म निश्चित भइसकेको छ। यो पिस एन्ड शान्तिको फेस्टिभल हुँदैछ 13 गते, 14 गते, 15 गते। 13 गतेको दिनमा लुम्बिनी, 14 गतेको दिनमा रामग्राम, 15 गतेको दिनमा कपिलवस्तु, 3 दिन एउटा peace and culture festival हुन गइरहेको छ। सयौँ भक्तजनहरू आउँदैछ, 75भन्दा धेरै देशहरूबाट, राष्ट्रहरूबाट प्रतिनिधिहरू आउँदैछ। हामी त्यसको तयारीमा जुटेको छौँ र उहाँहरूले कसरी चाहिँ सजिलो हामीले स्वागत गर्ने, उहाँहरूको बसाइलाई कसरी चाहिँ महत्त्वपूर्ण बनाउने, उहाँहरू चाहिँ यो लुम्बिनीबाट फर्केर गइसकेपछि उहाँहरू जुन जुन आफ्ना देशमा जानुहुन्छ त्यो देश सिङ्गो जनताहरू चाहिँ नेपालमा जानुपर्छ है भन्ने खालको चाहिँ इन्करेज कसरी हामी गर्नु सक्छ भन्ने हिसाबले हामी तयार भइरहेको छौँ र हामी सबैको प्रयास, हामी सबैको मेहनतले एक ठाउँमा चाहिँ पुर्याउन सक्छ भन्ने आशा लिएको छौँ। म आएको दिनदेखि संयुक्त राष्ट्रसङ्घको महासचिवदेखि अहिलेसम्म आध्यात्मिक पूजाको वातावरण, त्यसै गरेर चाहिँ यो डेभलपमेन्टको पार गुरु योजनालाई सम्पन्न गर्ने सबै कामले चाहिँ हामीले तीव्र गति रूपमा चाहिँ अगाडि बढाएको छौँ र आशा गरौँ यो लुम्बिनी एउटा खालको चाहिँ हामीले चाहेको जस्तो एउटा लुम्बिनी बनाउन सकोस्, लुम्बिनी लुम्बिनीको रूपमा एउटा स्थापना गर्न सकोस्, लुम्बिनी एउटा आध्यात्मिक धार्मिक स्पिरिचुअलको एउटा स्थलको रूपमा हामीले चाहिँ निर्माण गर्न सकोस् र यो लुम्बिनीबाट चाहिँ संसारमा एउटा शान्तिको सन्देश दिन सकोस् र संसारको सबै दाजुभाइ दिदीबहिनीहरू हामीले चाहिँ यहाँ ल्याउनु सकोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ काम गरिरहेको छौँ।
विश्वका दर्जनभन्दा बढी देशका विशिष्ट बौद्ध प्रतिनिधिहरूको सहभागिता रहने कार्यक्रमको कार्यतालिका अनुसार पवित्र लुम्बिनी उद्यानमा रहेको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रमा समुद्घाटन लगायतका मुख्य कार्यक्रम हुनेछन् भने मायादेवी मन्दिर, शान्तिदीप, रामग्राम तथा कपिलवस्तुमा दीप प्रज्वलन लगायत विभिन्न कार्यक्रमहरू हुनेछन्। चाैथाे एसियाली बौद्ध सांस्कृतिक महोत्सव लुम्बिनी विकास कोष र सारीपुत्र फाउन्डेसनको आयोजनामा वैशाख 13 देखि 15 गते तदनुसार अप्रिल 26 देखि 18 तारिकसम्म सञ्चालन हुनेछ।